Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ कर enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
हिमालय टेलिभिजन देख रहा सभी दर्शकां में मैं दयाराम अग्रवाल को प्यार भर्यो अभिवादन। आप सभी को चहेतो एकमात्र मारवाड़ी कार्यक्रम आपणो नेपाल आपणो गौरव में आप सबको स्वागत है। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। काल गुरु पूर्णिमा थी। आप सभी कोई आप आपका गुरु ने जरूर से याद करया होगा। सभी गुरुआं ने नमन करते हुए आओ कार्यक्रम में आगे बढ़ा आपकी पंक्तियां से।
आपकी पंक्तियां।
ऐ चांद मेरे दोस्त को एक तोहफा देना, तारों की महफिल संग रोशनी देना, छुपा लेना अंधेरे को, हर रात के बाद खूबसूरत सवेरा देना। अब आज का अतिथि से बातचीत। आज आपणे कने एक अयां का अतिथि है। हर इंसान सामान्यतया आपको भाग्य जानने की कोशिश करे है। ज्योतिष का माध्यम से कोई खुल के जाननो चावे है तो कोई छिप के जानने की कोशिश करे है, लेकिन हर इंसान का मन में रवे है कि मेरो भविष्य कइयां को है। आज अयां का एक अतिथि है ज्योतिष पंडित विहंगम तिमल्सिना जी। इना से ज्योतिष विद्या लगायत विविध विषय में बातचीत करांगा और ये कवे है अपना आप ने 10 महाविद्या का सिद्ध पुरुष और तंत्र विद्या में सिद्धि प्राप्त। आओ कार्यक्रम में इना को स्वागत करां। गुरु, कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, शुभ मङ्गलम, ओम शान्ति।
तपाईँ आफूलाई नि तान्त्रिक भन्नुहुन्छ, त्यस्तै 10 महाविद्यामा सिद्धि प्राप्त गरेको भन्नुहुन्छ।
हजुर।
यो 10 महाविद्या भनेको चाहिँ के हो?
अहिलेको परिस्थितिमा, अहिले कलियुगको समयमा यहाँले सोधेको प्रश्न असाध्यै महत्त्वपूर्ण, सारगर्भित छ। नेपाली जनता, जनमानसले जान्नुपर्ने अहिलेको आवश्यकता के छ भन्नु होला भने, यो 10 महाविद्या जस्तो शक्तिशाली, पावरफुल यस कलियुगमा यति महत्त्वपूर्ण छ कि स्वयं भगवान रामले पनि यसको आराधना गर्नुभयो। शिवजीको आद्य शक्ति हो। श्रीकृष्ण भगवानले नि यहाँको संस्मरण र पूजा आराधना गर्नुहुन्थ्यो। अनि यस कलियुगको सबैभन्दा उच्चतम मानव मुक्तिधाम जानको लागि, ईश्वरीय शक्ति प्राप्ति गर्नको लागि, आद्य शक्तिको चाहिँ मन मस्तिष्कमा सजावट गरेर मानव जीवनमा अशान्ति, भ्रान्ति, विघ्न तत्त्व, अरिष्ट तत्त्व गर्नको लागि 10 महाविद्या जस्तो शक्तिशाली, supreme power, divine power, powerful अहिले यो शक्ति पूजा यो कलियुगमा कुनै पनि छैन। 10वटा महाविद्यामा के के आउँछन् भन्नु होला भने, काली तारा महाविद्या षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता च विद्या धूमावती तथा, बगला सिद्धिविद्या च मातङ्गी कमलात्मिका, एता दश महाविद्या सिद्धिविद्या प्रकीर्तिता। यही 10 महाविद्याद्वारा कुन महिना, कुन गते, के बार के हुन्छ, कुन मान्छेको अनुहार, ललाट चक्र कस्तो छ, आँखाको प्रभाव कस्तो छ, बोलीको भोइस सूर्योदय स्वर, चन्द्रोदय स्वर, उसको रुद्रघण्टीमा कुण्डलिनी चक्र कस्तो कस्तो प्रभाव ग्रह गतिले बसेको छ। तपाईँको चिना टिप्पण हेर्नुभन्दा 10 महाविद्याको फर्मुलाद्वारा राम्रोसँग फलादेश भविष्यवाणी गर्ने हो भने चिना टिप्पण हेरेको भन्दा हजारौँ गुणा ठुलो ग्यारेन्टी सफल र प्रमाणित भविष्यवाणी फलादेश हुन्छ। यदि 10 महाविद्या यदि सिद्ध पुरुष, सिद्धि व्यक्तिसँग आफू पुगिएको छ, गुरुको त्यो महाविद्याको श्रवण गरिएको छ भने त्यस्तो प्रमाणित फलादेश भविष्यवाणी हुन्छ। 10 महाविद्यामा जेठी कालीको हो, जहाँ कलकत्तामा उहाँको विराजमान आसनमय मूर्ति छ। सिद्धि गर्ने भनेको उहाँ ज्येष्ठ 10 महाविद्याको पहिलो देवी काली माता हुनुहुन्छ। अहिले कलकत्ताको स्थानमा उहाँ स्थिर भएर विराजमान हुनुहुन्छ।
अनि यो 10 महाविद्या जुन छ नि, यसको सिद्धि गर्नलाई कति समय लाग्छ? हामीले सुनेको त यो सिद्धि त्यति सजिलो छैन, निकै समय लाग्छ भन्छन्।
भयङ्कर एकदम हो। यो यति कठोर, डरलाग्दो, भीषण, अति नै कष्टमय गुरुको सान्निकट सामिप्यतामा रहेर अति नै ठुलो आसनमा बसेर यसमा आइतबार कुन वस्त्र धारणा गर्ने, सोमबार कस्तो वस्त्र धारणा गर्ने, मङ्गलबार कस्तो भोजन खाने, तपाईँको सात्विकी भोजन खाने नियमहरू हुन्छन्। अब गोलमेडा पनि सात्विकीमा पर्छ। अब कुन भोजनको, लगाईको, लुवाको, आसनको पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान्य, वायव्य कुन दिशामा बस्ने र यसको ठुलो कठोरभन्दा कठोर हुन्छ। यसको अवधि भनेको 7 वर्षको साधना हुन्छ। यो साधनामा सिद्ध गरेको मान्छेले कुनै चिना टिप्पण, ग्रह गोचर, डेट, जन्ममिति हेर्नै पर्दैन,
गृहस्थीमा बसेर यो साधना गर्न सकिन्छ?
सकिँदैन।
अनि गुरु तपाईँ आफू त गृहस्थ धर्ममा हुनुहुन्छ नि,
गृहस्थ धर्ममा बसेर, गृहस्थ धर्ममा म साधुको ठुलो सन्त महात्माको आसनमा थिएँ। जब मैले यो साधना गर्दाखेरि म कुनै पारिवारिक सूत्रमा, पारिवारिक गतिमा म थिइनँ। म ठुलो साधनामय अवस्थामा थिएँ। मैले परिवारको कुनै बाबुआमा, जहान परिवारहरूसँग म थिइनँ। यो साधु सन्त
अनि यो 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 यसमा सिद्धि प्राप्त गरेको चाहिँ कति वर्ष भयो गुरुले?
यसमा सिद्धि मैले गरेको चाहिँ अहिले 2 वर्ष भयो। 10 महाविद्यामा म पूर्ण सिद्धि गरेको। म पहिला केही ज्योतिष पण्डित मात्रै थिएँ। ज्योतिषको चिना टिप्परको फल फलादेश, राष्ट्रको भविष्यवाणी, ज्योतिषीय ग्रह गोचरबाट हेर्न सक्थेँ। अहिले म गर्न थालेको, जब 10 महाविद्याको सिद्ध भएँ, मैले गर्न थालेको अहिले पूर्णत सिद्धि भएको म 2 वर्ष भयो।
अनि तपाईँ चाहिँ जस्तो 14 वर्षको उमेर छँदै पण्डित हुनुभएको भन्नुभएको थियो, अनि त्यो भनेको के सामान्य पूजापाठ गराउन सक्ने पण्डित कि 14 वर्ष भने त निकै कलिलो उमेर हो नि।
हजुर, हो, हजुर, होइन होइन, 14 वर्षको जन्म लग्न कुण्डली, तपाईँको जन्म लग्न कुण्डलीमा जस्तो मेष लग्न भयो, मेष लग्नमा सूर्य शुक्र बस्यो, यसको फलादेश के हो, यसले कुन विषय पढ्छ, कता गन्तव्य स्थान कता जाने, यो ग्रह गतिमा साधारणतः यो पुरा सिद्धि मानिँदैन, यसलाई मध्यम सिद्धि खण्डगतिमा म त्यतिखेर पनि चिना टिप्पणी हेर्ने, पूजापाठ गर्न सक्ने, ग्रहगति मान्छेको ललाट चक्र, कानका चक्रहरू, आँखाको प्रभावहरू यसो देखेर मध्यम तरिकाले उसको रूप लक्षण विचार भन्न सक्ने अवस्था थियो। त्यो अवस्था पूर्णता सिद्धिको अवस्था होइन, महासिद्धिको अवस्था होइन, त्यो साधनामा चरम अन्तिम गतिमा गएको अवस्था होइन। त्यो अध्ययनको क्रममा यतापट्टि कोठी गयो भने, यस्तो आँखा भयो भने, यस्तो स्वर भयो भने, यस्ता ओठका प्रभाव यता भयो, आँखाको मुनतिर परेलीको मुनतिर कोठी यस्तो भयो भने यसरी हुन्छ भन्ने एउटा महाविद्याको वाक्यांशद्वारा भन्ने कुरा हो। त्यो पूर्णता सिद्धिको त्यतिखेरको अवस्था होइन। मैले 14 वर्षको उमेरमा जस्तो मलाई बलबहादुर केसी अहिले जिउँदै हुनुहुन्छ, उहाँले लिएर जानुभयो मलाई किसुनजी कहाँ, उहाँको अनुहार हेरेर भनिदिएको थिएँ मैले। 51 सालको कुरा हो, भैँसेपाटीमा तपाईँको जीवनमा यस्तो अवस्था हुन्छ, यस्तो रसिक टाइपको मान्छे हुनुहुन्छ हजुर, तपाईँको जिन्दगीमा ए अवस्थाहरू परे, तपाईँ यस्तो रुचाउनुहुन्छ भनेर मैले भनेपछि किसुनजीले भन्नुभएको थियो, कुनै गुरुले मलाई यस्तो भविष्यवाणी मलाई सिद्ध पुर्याउनु भएन, गुरुले अचम्म पुर्याइदिनु भयो।
तर एउटा कुरो यस्तो कुरो छ नि, जुन किसुनजीको बारेमा भन्नुभयो नि, किसुनजीका रसिक थिए भन्ने कुरा त अब उहाँ प्रधानमन्त्री भइसकेपछि छापाहरूमा थुप्रै आएका थिए नि, थिएनन् र?
हजुर हजुर, होइन होइन, मलाई त्यसमा जानकारी थिएन। म अचम्म, मलाई बलबहादुर केसीले उहाँले बोलाउनु भएको, त्यो गुरु उहाँ सिद्ध हुनुहुन्छ, उहाँले भनेको कुरो पर्छ, उहाँलाई ल्याइदिन पर्यो भन्ने भएछ।
ए
अनि मलाई बलबहादुर केसीले नील सरस्वती थानमा उहाँको बसाइ थियो, मेरो नि त्यहीँ टुकुचामा म बस्थेँ, उहाँले जान पर्यो गुरु भनेर गएँ। उहाँको ललाट, उहाँको बोली, स्वर, लिपि, छन्द, उहाँको रुद्रघण्टी, त्यो कुण्डलिनी चक्र, सबै चिज ग्रहगति प्रमाणित तरिकाले मैले हेरेँ र मैले ठोस उहाँको भविष्यवाणी यो निकालेँ कि तपाईँको जीवनमा यस्तो यस्तो भयो, राजनीतिमा यस्तो यस्तो भयो, प्रेममय अवस्थामा यस्तो यस्तो भयो, एकल तपाईँ हुँदा पनि अहिले तपाईँ प्रेममय अवस्थामा निकै नजिक हुन खोज्ने, अचम्मक विचित्रमयको प्रेमको स्वभाव छ, ग्रहगति यस्तो यस्तो छ भनेको उहाँको महिना गते बार बितेको समय समेत प्रमाणित गर्दाखेरि उहाँले मलाई जिउरो काटेर हेर्नुभयो र म पोखरामा आउँदाखेरि म गुरुकामा चिया खान आउँछु, गुरुको दर्शन गर्न आउँछु भनेर 51 सालमा किसुनजीले आफ्नो व्यक्तिगत डायरीमा लेख्नुभएको थियो। उहाँको विचित्रमय शैलीले मैले उहाँको फलादेश भविष्यवाणी गरेको थिएँ। त्यहीँ मेरो शेरबहादुर र रामचन्द्र पौडेलसँग मेरो त्यहीँ नै भेट भएको।
अनि जस्तो नि सिद्ध पुरुष अथवा महापुरुषहरूले आफ्नो सिद्धिका बारेमा भनेर हिँड्नु आवश्यक छ र वो त्यो कुरो त सबै उहाँहरूको कामले नै देखाउँछ नि। तर तपाईँ चाहिँ महाविद्याका बारेमा जुन सिद्धि प्राप्त गर्नुभयो भनिराख्नु भएको छ, त्यसको विषयमा चर्चा गरिरहनुहुन्छ, हामी बेला बेला सुनिरहन्छौँ।
होइन होइन, मैले नेपाली जनतालाई जनमानसलाई बुझाउनु पर्ने मेरो परम राष्ट्रले गरेन। मैले अहिलेसम्म बोलेको कुरो खै त मलाई राष्ट्रको मूल्याङ्कन गरेको, बरु सभासदहरूले, सङ्घ संस्थाहरूले, ठुल्ठुला जनता जनार्दनको एउटा सभा गोष्ठीमा बरु भएको छ। राष्ट्रपतिले, प्रधानमन्त्रीले, ठुल्ठुला महत्त्वपूर्ण योगदान यो ओहदामा बसेका मान्छेले कदर गर्नु पर्दैन। मैले त्यतिखेर भनेको थिएँ, संविधान सभाको चुनाव यो खिलराज रेग्मीले गराउन सक्नुहुन्छ, संविधान सभाको चुनाव आत्तिन हुँदैन भनेर त्यो भनेको थिएँ। र संविधान सभाको चाहिँ अबको प्रधानमन्त्री सुशील कोइराला, माधव कुमार नेपाल, केपी ओली, विजय कुमार गच्छेदार कोही पनि हुँदैन, बाहिरको कर्मचारी आएर प्रधानमन्त्री सम्हाल्छ भनेर भनेको थिएँ। खिलराज रेग्मी भए। खिलराज रेग्मी पश्चात अब सुशील कोइराला र एमालेको टक्कर पर्छ, नेपाली काङ्ग्रेस र अबको प्रधानमन्त्री सुशील कोइराला हुन्छन्। मैले बोलेका यस्ता कुराहरू फलादेश भविष्यवाणी सत्य साबित भएका कुराहरू युट्युबमा हेर्न सक्नुहुन्छ हजुरले, हरेक पत्र पत्रिका। यो त जनतालाई थाहा हुनु पर्यो नि।
तर होइन बुझेँ, तर तर तर
मलाई गुमनाम बनाएर राष्ट्रले चाहिँ एउटा गुमनाम जस्तो बनाएर सङ्घ संस्थाहरूले व्यक्ति विशेषले गरेको छ, राष्ट्रमा गर्ने योगदान गर्ने गुरुहरूको खै कदर भएको छ, शान्ति शीतलता भएको छ।
होइन, जसो अहिले तपाईँले भन्नुभयो नि, जस्तो कि सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्छ भनेर मैले पहिल्यै भनेको थिएँ, भनेपछि त्यो कुरा त अहिले पनि त उहाँको कानमा त पुग्यो होला नि, अहिले पनि त उहाँ प्रधानमन्त्री हुनुहुन्छ नि त, अझै उहाँले तपाईँलाई मूल्याङ्कन गर्नुभयो नि त,
हजुर हजुर, पुगेको छ, पुगेको होइन। मूल्याङ्कन गर्न पर्ने उहाँहरूले हो, अँ भन्ने गर्ने हरेक कुराहरू अब व्यक्ति विशेषबाट गुरुको ठिक छ भने जस्तो कुरा गर्ने होइन, आफै एउटा राष्ट्रको राष्ट्रमा गर्ने जस्तो जस्तो एउटा चाहिँ सार्वजनिक रूपले नै गर्नु भएन।
सार्वजनिक रूपले गरेनन्।
यी कुरा कदर गर्ने, एउटा कि नराम्रो गर्नेलाई दण्डित दिने, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, यो नेपाल सरकारको विशेषतः यो अमृतमय कुराहरू हुनुपर्ने कुरा हो क्या। यी कुराहरूमा कमी कमजोरी छ, यसमा चाहिँ सुधार गर्नुपर्छ। अब सुशील कोइराला पनि त्यागी तपस्वी एउटा नेता त हो, उहाँले राष्ट्रमा गर्ने हो जस्तो अस्ति भैँतालो भयो। मैले बागलुङ कालीगाउँ भएर ठुलो कालीको साधना गरेर नेपालमा अशान्ति अस्थिरता भ्रान्ति विघ्न तत्त्व नहोस् भनेर मुण्डमाला यन्त्रबाट वज्रकाली आसन बसेर मैले देशकै राष्ट्रिय हितमा 9 जना व्यक्ति विशेष लगाएर मैले त्यो साधना गरेँ। खै यहाँको मूल्याङ्कन? बरु पार्टी विशेषबाट, नेता विशेषबाट, व्यक्ति विशेषबाट, पूर्व व्यक्ति विशेषबाट मलाई चाहिँ धन्यवाद, गुरुले गरेका कुराहरू शुभ मङ्गल छ, राष्ट्रको लागि हित छ भनेर खै।
तर एउटा कुरो नि गुरु, जसरी जसो यहाँले भन्नुभयो 10 महाविद्यामा सिद्धि गरेको 2 वर्ष भयो, जुन नेपालमा के 3 महिना अगाडि जुन भूकम्प आयो नि, त्यसको भविष्यवाणी गर्न सक्नु भएन नि, किन?
हजुर, होइन होइन, यो त मैले हजुरले हेर्नुहोस्, घटना विचार पत्रिकामा मैले भनेको थिएँ, देवराज त्रिपाठीको पत्रिका हो, देशमा 10 महाविद्याको राम्रो विधि विधान यदि गर्ने भने यो देशमा शान्ति शीतलता, यो ज्वराभाट, भूकम्पहरू, अनिष्टहरू, अनावृष्टिहरू, जलको प्रकोप यावत कुराहरू पनि सिद्धि हुन्छ, देशलाई नै शुभमङ्गल हुन्छ पनि भनेको थिएँ मैले। यदि सुशील कोइराला, माधव नेपाल, केपी ओली, विजयकुमार गच्छेदार, अशोक राई, विप्लव, यी यावत मान्छेहरू ल्याएर सबै नेताहरू एकै ठाउँमा बसेर पशुपतिनाथको माटो, त्यस माटोमाथि घोडाको टाप, त्यस टापमाथि गौमती चक्र, ओम नेपाल देशस्य सुख शान्ति समृद्धि अशुभ विघ्न बाधा अरिष्ट तत्त्व नाश्यकरा निमित्त्यर्थ ओम धनधान्यादि नेपाल देश हित कल्याण संविधान निर्माणम निमित्त्यर्थ सर्व नेता नेतृत्वगण सुख शान्ति ओम शुभ मङ्गलम अशुभ ग्रह नमस्ते चण्डिकै चण्डी चण्ड मुण्ड विनाशिनी नमस्ते कालिके काल महाभय विनाशिनी ओम सर्वसिद्धय शुभ लक्षणम शान्ति। स्पेसियल डिटर्मिनेसन यदि संकल्प।
होइन, तर गुरुले जुन भन्नुभयो नि, जति नेतालाई बसाउने कुरो गर्नुभयो नि, ती त सबै फरक फरक विचारधाराका नेता, उनीहरू धर्ममा कोही विश्वास गर्ने छन्, कोही नगर्ने छन्, अथवा भित्री मनले विश्वास गरे पनि जनतालाई देखाउन त चाहँदैनन्।
हजुर हजुर,
त्यो त सम्भवै नभएको कुरा गर्नुभयो नि।
होइन, यो साइन्टिस्ट कुरा हो। राष्ट्र निर्माणको लागि उहाँहरूको गन्तव्य, उहाँहरूको पोलिटिकल लाइन फरक फरक भए पनि देशको हितको लागि सबै एकै ठाउँमा बसेर धर्म। इन्डियामा हेर्नुहोस्, तपाईँको त्यहाँ इन्डियामा कताबाट सभासदहरू छिर्ने, सभासदको अनुहार कहाँ बस्ने, भित्तामा कस्ता कस्ता दृश्यहरू, पानीका फोहोराहरू कहाँ राख्ने, ईशान्य वायव्य गोमालाहरूको प्रभाव कस्तो, तन्त्र विद्या, तन्त्र भनेको यति महत्त्वपूर्ण विद्या हो, यो साइन्टिस्ट विद्या भनेको नि गढ हो। हेर्नुहोस्, यो गर्ने भनेको चाहिँ यो रावणले हल्लाएका थिए तन्त्र विद्या। हेर्नुहोस्, तन्त्र विद्यामा यस्तो यस्तो चिजहरू इन्डियामा त राखिन्छ। अहिले हाम्रो संविधान भवनमा त्यहाँको वास्तुस्थिति मिलेको छैन, अवस्था मिलेको, गाडी राख्ने कहाँ, पानीका फोहोरा कहाँ राख्ने, सभासद सभामुखहरू कहाँ फर्कने, राष्ट्रमा आपद विपद परेको समयमा एउटा सिद्ध पुरुष संसद भवनमा नहुने, ल है सभासदलाई आज यो मुहूर्त छ, यो लग्न छ, यो नक्षत्र छ, तपाईँ हामी यो दिशामा फर्कौँ, आज यो मन्त्रोच्चारणद्वारा संसदको सभासद भवन चाहिँ आज चाहिँ समुद्घाटन यो मन्त्रबाट विशेष तरिकाले आज सुरुवात गरौँ भन्ने एउटा त्यहाँ सिद्ध पुरुष व्यक्ति विशेष पनि त हुनु पर्यो नि।
वास्तु मिल्दैन भन्नु खोज्नु भयो।
इन्डियामा छ।
गुरु, हामी एउटा सानो ब्रेक लिन्छौँ, फेरि कुरा अगाडि बढाउँछौँ।
हस्, हुन्छ,
दर्शकवृन्द, एक छोटो सो ब्रेक लिएर यहाँ, लेकिन ब्रेक में जाने से पहले यी हप्ताको दर्शक प्रश्न एक बार।
यो हप्ताको दर्शक प्रश्न।
यी मध्ये कसलाई मिसाइल म्यानका नामले चिनिन्छ? Option A Albert Einstein, option B APJ Abdul Kalam, option C Galileo र अप्सन डी ग्राहम बेल।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
र विजेता भई पाउनुहोस् आकर्षक उपहार। प्रत्येक हप्ता 5 जनालाई वाइवाईको gift hamper. Colors mobile X14।
प्रत्येक 2 हप्तामा एकजनालाई।
सीजीको हटपट प्रत्येक महिना एकजनालाई।
विजेताको नाम आउँदो शनिबार बिहान 10:15 बजे आफ्नो नेपाल आफ्नो गौरवमा घोषणा गरिनेछ।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। वाइवाई ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Breeze Cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं ज्योतिष विहंगम तिमल्सिना जी से। आओ इन बातचीत ने फिर से आगे बढ़ावा। अहिले यहाँले जुन भन्नुभयो नि,
हजुर
संसद भवनमा नै कोही सिद्ध पुरुष राख्नुपर्ने अथवा उसले बोलेका उसले भनेको तरिकाले केही हदसम्म चल्नुपर्ने अथवा वास्तु दोषका कुरा जुन गर्नुभयो नि, यी सब कुरा त के हुन् भने मान्छेको विश्वासमा भर पर्ने कुरा हुन्। किनकि यी सब विषयले के हुन्छ भन्ने कुरो सामान्य तुरुन्तै देखाउन सकिने विषयवस्तु होइनन् यिनीहरू, होइन त? यो कुरा त मान्नुहुन्छ नि?
म मान्छु, तर मान्छु लुकेर भेट्ने, यसो खल्ला खल्ला नगरम गुरु भएर भन्ने। आज यत्रो पश्चिमा देशको राष्ट्रपतिले चाहिँ पञ्चमुखी हनुमानलाई मान्ने, पञ्चमुखी कवच पाठ गर्ने, आफ्नो पकेटमा गर्ने। अब अल्बर्ट आइन्स्टाइनले हिन्दू धर्मका उपनिषदहरू पढेर आज उहाँ ज्ञाता हुनुभयो। कस्ता कस्ता साइन्टिस्टहरूले आज यस धर्ममा आकर्षित भइरहेका छन्। आज यो धर्म यहाँ भएका भित्री गुदी ज्ञानहरूलाई ग्रहण गर्न नसक्नु त कमजोरी भएन, किन लाज मान्नु परेको छ?
होइन, तर त्यसमा यो पनि त हो नि, गुरु पनि त त्यस्ता भएनन् नि जसले कि त्यो चाहिँ उहाँहरूलाई सिकाउन सकोस् कि होइन यसमा गुण छ, त्यो पनि त होला नि।
होइन, गुरुसँग जाँदाखेरि म धर्मप्रति यहाँ आएँ, फेरि के भन्लान्, कुरा काट्ने बाटो भनेर उहाँहरूले सोध्नुहुन्छ। यो त अध्यात्म ज्ञान भनेको त साइन्टिस्ट ज्योतिषशास्त्रसँग डराउनै पर्दैन नि। ज्योतिषशास्त्र त साइन्टिस्ट पनि गढ हो। यो नक्षत्र, यो लग्न मुहुर्तमा, यस्तो मुहुर्तमा सभासदहरू संसदमा प्रवेश हुने, यो सुरुवात सभामुखबाट संसद सुरुवात गर्दाखेरि यो एउटा डिभाइन एक शक्तिशाली सुप्रिम पावर, सुपेरियर लाइट, त्यो चाहिँ अन गर्ने, अफ भएको लाइटलाई अन गर्नु पर्यो नि, अनि पो बत्ती बल्छ। सबैको मानस पटरमा गडलाई रियलाइजेसन, गडलाई आत्मसाक्षात्कार हुने मौका मिल्छ। अनि ईश्वरीय शक्ति, चैतन्य शक्ति के हो भन्ने बुझिन्छ।
होइन, अहिले जुन ईश्वरीय शक्ति भन्नुभयो नि, तपाईँहरू जस्ता सिद्ध व्यक्तिले ईश्वरीय शक्ति छ भन्ने उनीहरूलाई प्रमाणित किन गर्न सक्नुहुन्न?
हजुर हजुर, किन म गर्छु?
त्यो प्रमाणित गर्नुभयो भने त मानिहाल्छन् नि।
किन उनीहरूको हजुरबा, हजुरले भन्नुहोस्, हजुरको हजुरबा हुनुहुन्छ र पो बुवा हुनुभयो, हजुर यो पृथ्वीको धरातलमा आगमन भयो हजुरको, होइन?
हो,
त्यस्तै जस्तो यो धर्म भन्ने, संस्कृति भन्ने एउटा ईश्वरीय अनुकम्पा, यो विशेष अद्भुत अलौकिक शक्तिले चलाएको छ भने उहाँहरूलाई ज्ञान पनि थाहा छ, जानकारी पनि छ, उहाँहरू पनि पूजापाठ गर्नुहुन्छ, आस्था छ, तर डाइरेक्ट गुरुबाट सिधै तरिकाले हो गुरु म यति बजे आएँ, अब हजुरले के भन्नु पर्यो, राष्ट्रको लागि के गर्नु पर्यो।
खुलम खुला जान सक्नुहुन्न।
अब यहाँ कुनै पनि नेता नेतृत्वगण पनि भेट्नुको लागि ठिकै छ, हल्ला किन गर्नु पर्यो गुरु, अब यसो आउनुहोस् के अरे, यति बजे आउँदा कसो होला भने जस्तो किन भन्न पर्यो भनेको। ज्योतिष त एकदम ठुलो साइन्स हो नि, म्याथमेटिकल साइन्स हो।
तपाईँको भनाइ खुलेर आउनुहोस्।
खुलेर आउनुहोस् भन्ने कुरो मेरो
अनि अघि यहाँले भन्नुभयो नि जुन तान्त्रिक विद्या, तान्त्रिक विद्या नै किन मान्छेलाई बसमा गर्नको लागि अनि के का लागि?
होइन। तान्त्रिक म हजुरलाई भन्छु, यो एकदम धेरै जनमानसमा भ्रम परेको छ। तान्त्रिक विद्या भनेको तनमा भएको नकारात्मक नेगेटिभ एनर्जी तिनै काल भूत वर्तमान भविष्यमा जसले अशान्ति अस्थिरता भ्रान्ति हुन्छ, यी कुरालाई राम्रोसँग नियन्त्रण गर्न सक्छ, राम्रोसँग बुझाउन सक्छ, बल्ल त्यो तान्त्रिक हुन्छ। तान्त्रिक हुनै यति गाह्रो छ। यो साइन्टिस्टको नि गढ हो, साइन्टिस्टलाई नि वैज्ञानिकलाई नि मार्गनिर्देशन गर्ने बाटो देखाउने एउटा विद्या हो। यो अहिले कालो कुखुरो काट्ने, बोको काट्ने, त्यो ढ्याङ्ग्रो ठोक्ने, कल्ली बजाउने, यो भनेको यो अप्रमाणित हो।
तर तान्त्रिक
यसलाई म भेरिफाई गर्दिनँ, होइन म यसलाई भेरिफाई नै गर्दिनँ।
त्यो तान्त्रिक होइन, त्यो ढोङ मात्रै हुन्
त्यो ढुङ्गो बाहिर देखायो, ढुङ्गो रातो पेट तातो, यो नाटकीय कुरा हो। यस्ता कुरालाई म विशेष विश्वास नै मान्दिनँ, अप्रमाणित कुरा हो।
होइन। तर एउटा कुरो जनमानसमा के पनि छ,
मैले तन्त्रबाट औषधि नै गरेको त मलाई डक्टरै म भनिदिन्छु, अहिले नाम नम्बर दिन सक्छु। डक्टरले औषधि उपचार गर्न नसकेका डक्टरकै मैले औषधि गर्दैछु। जस्तो डाक्टर रञ्जित शर्मा हुनुहुन्छ, मुटु रोग विशेषज्ञ, उहाँको मैले केही गरेँ, अब नाम रोग नबनाउँ। जस्तो ओम विष्ट शाह प्रसुति गृह थापाथलीमा डक्टर हुनुहुन्छ, उहाँको मैले औषधि उपचार
तपाईँको भनाइ डक्टरले मान्छे अरू पेसेन्टलाई ठिक गर्छ, तपाईँ डक्टरलाई ठिक गर्नुहुन्छ।
मैले गरेको छु। मैले डक्टरलाई नामै भने। हेर्नुहोस्, डाक्टर दिग्विजय शर्मा भन्ने हुनुहुन्छ, हाड जोर्नी सम्बन्धीको नेपालको तेस्रो नम्बरको डक्टर हुनुहुन्छ, उहाँको मैले टिनु हिराचन हुनुहुन्छ, टिचिङ हस्पिटलमा हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ, उहाँको मैले उपचार गर्ने। डक्टरले नसकेको मैले उपचारै सम्बन्धी तपाईँको मानसिक रोग क्रोनिक भएका ग्यारेन्टी प्रमाणित साथको रूपमा मैले गरेको छु। तपाईँले नाम नम्बरै मैले लेखेको छु, हेरेर सोध्न सक्नुहुन्छ।
तर एउटा कुरो छ नि गुरु, जस्तो तान्त्रिक व्यक्ति, तन्त्र जानेको व्यक्तिले राम्रो गर्न नसके पनि यो मान्छेले अनिष्ट गरिदिन्छ, त्यही भएर यसको नजिक चाहिँ जानु हुँदैन अथवा आउन डराउँछन्, त्यसको कारण के?
हजुर हजुर, होइन त्यो होइन, त्यो भनेको कालो, तपाईँको कालो लुगा लगाउने अघोरीहरू, यस्ता मसानहरूमा बस्ने तिनीहरूको क्षणिक हुन्छ, अप्रमाणित हो। उनीहरूको क्षणिक समयको लागि शक्ति हुन्छ, त्यो शक्ति फेरि जान्छ। जहाँबाट उनीहरूले चाहिँ एउटा दुष्ट आत्मालाई बोलाएका हुन्छन्, दुष्ट आत्मालाई युटिलाइज गर्छन्, त्यो दुष्ट आत्मा सधैँ उसलाई चाहिँ फेरि अस्थिर बनाएर गइदिन्छ, उनीहरूलाई नाच गराइदिन्छ।
त्यसो भए तपाईँले भन्न खोजेको तन्त्र चाहिँ अर्कै हो।
अर्कै हो। मेरो भनेको 10 महाविद्या, 10 महाविद्या गर्ने भनेको दुर्लभ हो। यहाँ पहिला अहिले बाँचिरहेकोमा योगी नरनाथले नै गर्नुभएको थियो, धन शमशेरले गर्नुभएको थियो। यो अहिले चाहिँ 10 महाविद्याको सिद्ध गरेको अहिले मैले हो।
अच्छा, केही व्यक्तिहरूले, अब प्रसङ्ग अलिकति बदलौँ, केही व्यक्तिहरूले पूर्व राजा ज्ञानेन्द्र, जो आध्यात्मिक व्यक्तिहरूले पूर्व राजा ज्ञानेन्द्र चाहिँ तेस्रो पटक पनि राजा हुने योग छ भन्छन्।
हजुर,
तपाईँ चाहिँ आफ्नो 10 महाविद्याको सिद्धिका आधारमा भन्नुपर्दा के भन्नुहुन्छ?
ग्रह योग लग्न मुहूर्त नक्षत्र अनुसारको फरक पर्ने हो। योग कुन मुहूर्तमा कुन लग्नमा हुन्छ भन्नको लागि साल बार मुहूर्त हुन्छ। उहाँको योगलाई ग्रह गतिलाई हो। योगको नि अंश राशि कला विकला भन्ने हुन्छ। तपाईँको राशि अंश घडी कला विकला भन्ने हुन्छ। त्यो उहाँको राशि जन्म लग्न कुण्डलीमा अब फेरि तृतीय आसनमा फेरि राजतन्त्रमा म आएर ढल्कन्छु, फेरि चाहिँ राजगद्दीमा बस्ने ग्रह योग भन्ने कुरो चाहिँ अहिले तत्काल इमिडिएटली आउने ग्रह योग अहिले तत्काल आउने अवस्था छैन अहिले तत्कालको अवस्थामा मैले देखेको कुण्डलीको ज्योतिषीय आधारमा भन्नु पर्यो।
छैन। अनि हाम्रो नेपालका नेताहरूले हालसालै के भनिरहेछन् भने साउन महिनाभित्र हामी संविधान दिन्छौँ। तपाईँ के भन्नुहुन्छ? आध्यात्मिक हिसाबले साउन महिनामा नेपालले संविधान नेपाली जनताले पाउने भए?
अहिले म हिमालय टेलिभिजनबाट यो साह्रै महत्त्वपूर्ण हजुरले कुरा गर्नुभयो र यदि श्रावण महिनामा उहाँहरूले कुनै नेपाली सङ्घ संस्थाले नागरिक समाजले सबै नेताहरूलाई राखेर राष्ट्रहितको लागि केही गर्न पर्यो, ल स्पेसल डिटर्मिनेसन त 10 महाविद्याको सङ्कल्प ठुलो सङ्कल्प हो। उहाँहरूको मन मनस्थितिमा यस्तो विचित्रमय उहाँहरूलाई अद्भुत अलौकिक शक्ति प्राप्ति हुन्छ। हामी मिल्नै पर्ने रहेछ, हामी नमिलिकन कुनै सुखै रहन्छ भन्ने एउटा विशेष अद्भुत किसिमको विचार उहाँको मानव मस्तिष्कमा खेल्छ। त्यो गर्ने हो भने श्रावणमा संविधान नबन्ने होइन। अहिले संविधान बन्नको लागि नि केही बाधा अवरोधहरूलाई चिर्न पर्यो नि। बृहस्पति त छ राम्रो, संविधान बन्नुपर्छ, संविधान बन्ने ग्रह छ अहिले। अब बृहस्पति चम्किएको छ। बृहस्पति भनेको सबै मिल्न पर्ने, हामी एकताबद्ध अब हुनु पर्यो भनेर चाहिँ त्यसले गराउने गुरुले हो। नौ ग्रहको गुरु बृहस्पति हो है।
त्यो बृहस्पतिलाई असर गर्ने छायामा पार्ने तपाईको शनि, मङ्गल, यी राहु एक आपसमा टक्कर पर्छन्। यिनीहरूको नियन्त्रणको लागि मैले बारम्बार हरेक टेलिभिजनमा यो कुरो भनेको छु। धेरै सङ्घ संस्थाका आबद्ध प्रभुत्व व्यक्तिहरूले चाहिँ खुसी हुनुभयो, गुरुको कुरो ठिक हो भन्ने। यहाँ राष्ट्रपतिले, प्रधानमन्त्रीले
तपाईले के भन्न खोज्नुभयो? सबै नेतालाई जुटाएर कुनै विशेष पूजा आराधना गर्ने हो भने साउन महिनामा नेपालीहरूले संविधान पाउँछन् भन्न खोज्नुभयो?
मैले विशेष बन्छ त भन्न खोजेको। केही अशुभ गुणी गल्तीलाई पनि त ग्रहलाई पनि त त्यसले चाहिँ कन्ट्रोल गर्छ नि, न्युट्रलाइज गर्छ नि, कन्ट्रोल गर्छ नि, नराम्रो चिजलाई कन्ट्रोल गर्छ। जस्तो टाइफाइड भयो, टाइफाइड गएपछि एन्टिबायोटिक औषधि खाइन्छ, त्यो औषधिले ठिक गर्छ र पो टाइफाइडको गति, त्यो ज्वराको तातो गति हट्छ। त्यस्तै त्यो यति दुर्लभ सङ्कल्प हो। त्यो सङ्कल्प सुन्दाखेरि पनि मान्छेलाई एउटा हाई किसिमको हाई लेभलको एनर्जी प्राप्ति हुन्छ। मेलमिलाप गरेर अचम्मको अद्भुत विद्या हो क्या त्यो। 10 महाविद्याको त्यो शक्ति सङ्कल्प भन्छ। महाशक्ति राष्ट्रहितको सङ्कल्प गर्ने, सबैको हातमा माटो लिने, घोडाको टाप राख्ने, गौमती चक्र गर्ने र सबै नेतालाई यो दाहिने हातमा राखियो, बायाँ हातले नाभि चक्र छुने र विशेष तरिकाले त्यो महामन्त्र वाचन गर्ने हो भने सोध्दै नसोचेको परिणाम हुन्छ। हामीले त कर्मै गरिएको छैन, रोग लागेको छ, रोगको चाहिँ कुनै चाहिँ औषधि उपचार नै गरिएको छैन, अनि कसरी देश बन्छ?
उपचार गरिएको छैन भन्न खोज्नु।
देश बनेन बनेन मात्रै यी नेताहरूलाई मात्रै दोष दिएर पनि त भएन नि, केही कर्म पनि त गर्नु पर्यो।
गुरु एउटा फेरि ब्रेक लिउँ, फेरि कुरा गरौँला।
हस्,
दर्शकवृन्द फिर से एक छोटो सो ब्रेक।
यो हप्ताको दर्शक प्रश्न।
यी मध्ये कसलाई मिसाइल म्यानका नामले चिनिन्छ? Option A Albert Einstein, option B APJ Abdul Kalam, option C Galileo र अप्सन डी ग्राहम बेल।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
Brought to you by
YY ज्ञान ज्योति, यसको कुपन चमत्कारी छ। YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
Life is so sleek in my kitchen. अब लाइफ करा enjoy.
Authorized distributor for Nepal, Kitchen Concepts Private Limited.
Bridge cement, solid टेक्नोलोजीले बन्छ सोलिड सिमेन्ट।
ब्रेक के बाद आप सबको फिर से स्वागत है। अभी आप बातचीत कर रहे हैं ज्योतिष विहंगम तिमल्सिना जी से। आओ यी बातचीत में फिर से आगे बढ़ावा। अनि तपाईले हालसालै अबको राष्ट्रपति चाहिँ प्रचण्ड भनेर पनि भविष्यवाणी गर्नुभएको भन्ने हामीले सुनेका छौँ। त्यसको आधार के?
के
उहाँले आफू प्रधानमन्त्री छँदाखेरि पशुपतिनाथमा गर्नुभएको जुन कारवाही थियो अथवा एउटा प्रयास थियो, त्यसको दण्ड पुरा भएको मान्ने हो अब यसलाई
उनको ग्रह कुण्डलीमा, जन्म लग्न कुण्डली अवस्थामा अहिलेको सबैको ग्रह कुण्डली हेर्दाखेरि र उनको ग्रह कुण्डलीमा अहिले केही राम्रो देखिएको।
उहाँको प्रबल देखिन्छ।
यसो भनिरहँदाखेरि मेरो लागि सबै बराबर हुन्। उनलाई मैले चिनेको पनि छैन, अहिलेसम्म जीवनमा बोलेको पनि छैन। मैले एउटा कुण्डलीको आधारमा भनेको कुरो, जुन ज्योतिषीय कुण्डली हुन्छ नि, त्यसको आधारमा केही शुभ सङ्केतिक राम्रा ग्रहहरू देखिएको र त्यसको हितको लागि केही हुन्छ भन्नको लागि मैले भनेको कुरा हो।
त्यसो हो भने सुशील कोइरालाजी पछि नेपालको प्रधानमन्त्री को त अब
केपी ओलीदेखि नै अहिले प्रबल प्रमाणित छ
हुने? उहाँ केपी ओलीजी हुनुहुन्छ।
ग्रह कुण्डली।
अब
मैले बारम्बार यो कुराहरू भनेको छु। केपी ओलीको ग्रह कुण्डली बलियो छ अहिले। सुशील कोइरालाको अवस्था पछाडि अबको प्रधानमन्त्री हुनको लागि केपी ओलीको राम्रो शुभ साङ्केतिक शुभ लक्षणयुक्त कुण्डली छ।
हिन्दू राज्य हुनु किन आवश्यक छ तपाईँको विचारमा?
तपाईँको परापूर्वकालदेखि त ऋषि महर्षिहरूले प्रतिपादन गरेको, ऋषि महर्षिहरूले बाट स्थापित भएको यो अति महत्त्वपूर्ण छाताभित्र रहँदाखेरि हिन्दू धर्म रहेको त अति नै पवित्र हो। हिन्दू धर्मले नै क्रिस्चियन, इस्लाम सबै धर्मको यो ग्यारेन्टी रक्षा गर्छ। हिन्दू धर्म आफैमा एउटा महान पवित्रम धर्म हो। यो राख्दाखेरि के बिग्रेको छ? के हिन्दुत्व हुँदाखेरि उहाँहरूले हिन्दुत्व हुँदाखेरि वरिपरि जम्मै हिन्दू धर्मको मठ मन्दिरहरू हुँदाखेरि पनि मुस्लिम धर्मको तपाईँको मस्जिदलाई हिन्दू धर्मले चाहिँ संरक्षणै गरिराखेको थियो। क्रिस्चियनहरूले आफ्नो कर्म गरिराख्नु भएको थियो। हामी त के हो, हिन्दू धर्म राख्दाखेरि उहाँहरूको समेत उहाँ हिन्दू धर्मको संरक्षण हुन्छ। हिन्दू राख्नुपर्ने अहिलेको आवश्यकता छ। हिन्दूलाई किन निकाल्नु पर्यो?
तर हिन्दू धर्म नभएका अन्य देशहरूमा पनि त देश राम्रै चलेको छ, सबै त जनता राम्रै बसेका छन् नि।
तर बसेका छन्। यहाँको वस्तु स्थिति राष्ट्र नजिकका देशहरूको अवस्था सबै कुरो गर्दा हाम्रो परापूर्वको सम्पदा, नीति नियम, संस्कृतको धर्म आचरण गर्दाखेरि यो किन हटाउनु पर्यो? अब धर्मनिरपेक्ष किन राख्नु पर्यो भन्ने कुरो। धर्मनिरपेक्ष हटाएर आफ्नो आफ्नो धर्मको सनातन स्वधर्म स्वतन्त्र त्यो राखे पनि हामीलाई कुनै उ छैन, त्यो राख्दा राम्रो हुन्छ बरु।
धार्मिक स्वतन्त्रता गर्न पाए हुन्थ्यो। नेपालको गुगल बोय भनेर एउटा आदित्य भन्ने सानो बालकलाई चाहिँ भनिएको छ अहिले, जो बोल्न सक्दैन। उसले हालसालै के सङ्केत गर्यो भने अबको एक महिनामा ठुलो अनिष्ट हुन्छ भनेर सङ्केत गर्यो। यहाँले देख्दाखेरि त्यस्तो अनिष्ट देख्नुहुन्छ?
मैले अबको एक महिना पछाडि त्यस्तो अनिष्ट विघ्न तत्त्व हुन्छ भन्ने सङ्केत गरेको चाहिँ मैले अहिले देशको अवस्था अहिले हेरिरहेको छु। हाम्रो देश नेपाललाई गुरु बृहस्पति र चन्द्रमाको प्रभावले गर्दाखेरि मैले त्यस्तो अनिष्ट देखेकै छैन। उहाँलाई ऊ बाबुलाई त्यो सानो बच्चा बिचरा कुनै अध्यात्म अदृश्य अलौकिक शक्ति लिएर पूर्वजन्मको कुनै ऊ भएर अब अस्ति एयरपोर्टबाट जाँदाखेरि रोयो, गुरु हजुरले यो निरीक्षण गर्नु पर्यो, यो दश महाविद्याबाट केही हुने हो कि होइन एक महिना पछाडि भनेर मलाई नेताहरूबाट नै फोन आयो। मैले यसको चाहिँ विचार गर्दैछु भनेर अबको म 2 दिनमा त्यसको लग्न पनि निकाल्दैछु। अहिले ज्योतिषीय ग्रह र 10 महाविद्याको प्रभावबाट यो राष्ट्र नेपालमा गुरु बृहस्पति चन्द्रमा बलवान भएको अवस्था हुँदाखेरि कुनै अनिष्ट हुँदैन, कोही डराउनु पर्दैन। यहाँ अब फेरि भैँतालो जान्छ, अनिष्ट हुन्छ भनेर हल्ला फिजाएका छन्। 86 वर्ष 3 महिना यो साना पराक्रमहरू आउँछन्, ठुला पराक्रम काठमाडौँमा अब फेरि भैँतालो आउने विघ्न पर्ने अवस्था मैले देखेकै छैन।
कहिलेदेखि सही दिशातर्फ नेपालको राजनीति, आर्थिक सबै कुरो उन्मुख होला जस्तो यहाँलाई लाग्छ?
अब नेपाल अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवतागण पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरिको लग्न कुण्डली अवस्थादेखि त यहाँलाई मैले भन्नुपर्ने हुन्छ। यो सबै कुरा गर्दाखेरि अब पूर्णतः नेपालमा आर्थिक अवस्था सुदृढीकरण हुने, अर्थतन्त्र मजबुत हुने, जनतालाई हर्षोल्लास खुसियाली छाउने, दशा ग्रह धर्म संस्कृति राशि नक्षत्रहरू आफ्नो देशको अनुकूल हुने, यो मैले देखेको छु। 2073 साल जेठको 22 गते पछाडि नेपालले असाध्यै राम्रो फड्को मार्छ।
अब जाँदा जाँदै तपाईँको अगाडि बसिरह दयाराम अग्रवाल चाहिँ प्रधानमन्त्री हुने योग छ कि छैन त?
हजुर होइन, दयाराम अग्रवालको मैले ललाट चक्र रूप लक्षण विचार गर्दाखेरि तपाईँको ललाट चक्रमा ध्वज, ध्वज भनेको झन्डा योग, झन्डा योग भनेको त मन्त्री, सभासद, प्रधानमन्त्रीमा हुने ग्रह योग लग्न त यही त, यो पनि त हो नि। यसैलाई नि तपाईँ हामी जस्तै व्यक्ति विशेष पद प्रधानमन्त्री पद नै ठुलो होइन नि। तपाईँले एउटा राष्ट्रको ठुलो सेवा गर्ने, जनता जनार्दनको धर्म संस्कृतिको एउटा संरक्षण गर्ने पनि तपाईँको चाहिँ यसको तपाईँको ललाट चक्र चिन्हमा मैले प्रमाणित रूपमा मैले त्यो देखेको छु।
गुरु, हाम्रो यस कार्यक्रममा आउनुभयो, आफ्ना विचारहरू राख्नुभयो, यसका लागि म यहाँको आभार व्यक्त गर्दछु र यहाँले भनेको जस्तै नेपाल चाहिँ अब छिटै सही बाटोतर्फ लागोस्, यो पनि कामना गर्दछु। नमस्कार।
हस्, धन्यवाद, शुभ मङ्गलम, नमस्कार, ओम शान्ति।
दर्शकवृन्द, अभी आपा बातचीत कर रहा था ज्योतिष विहंगम तिमल्सिना जी से। आप यहाँ की बातचीत सुन्या और विशेष करके जो हल्ला है कि यो अनिष्ट हो जागो या अब यो अनिष्ट नेपाल में होनो बाकी है, उन सब बातां ने ये काट रहा है और कह रहा है कि यस्तो हुने कुनै पनि अवस्था म देख्दिनँ। कम से कम इतनी बात पर आपा विश्वास करा और अपनो कर्म में आगे बढ़ा। इतनो कहते हुए आज के लिए यो कार्यक्रम इतनो ही। अब जाते जाते पिछले हफ्ते पूछे गए दर्शक प्रश्न को जवाब, उनका विजेता को नाम और ई हफ्ते को दर्शक प्रश्न फिर से एक बार।
गत हप्ता सोधिएको प्रश्न,
यीमध्ये कुन खेल खुट्टाले खेलिन्छ? Option A volleyball, option B football, option C basketball र अप्सन डी बेसबल।
यसको सही उत्तर हो
अप्सन बी फुटबल।
दर्शक प्रश्नको भाग्यशाली विजेता भई वाइवाईको गिफ्ट ह्याम्पर पाउन सफल 5 एसएमएस कर्ता हुनुहुन्छ।
9841604984, 9800944141, 9851010158, 9808064015, 9617691013।
कलर्स मोबाइल पाउन सफल हुनुभएको छ।
9841110447।
बधाई छ।
यो हप्ताको दर्शक प्रश्न।
यी मध्ये कसलाई मिसाइल म्यानका नामले चिनिन्छ? Option A Albert Einstein, option B APJ Abdul Kalam, option C Galileo र अप्सन डी ग्राहम बेल।
दिएका अप्सनहरूमध्ये एन टाइप गरी स्पेस दिनुहोस् र ए, बी, सी वा डी मध्ये कुनै एक टाइप गरी 4004 मा एसएमएस गर्नुहोस्।
आज के लिए यो कार्यक्रम इतनो ही। अगले शनिवार फिर नई सामग्रियां के सागे उपस्थित रहूंगा। तब तक के लिए मने भी इजाज़त दियो और इन कार्यक्रम के बारे में आपकी कोई भी सलाह, सुझाव, प्रतिक्रिया हुआ तो मेरे से टेलीफोन संपर्क कर सको हो 9849823804 में या ईमेल संपर्क कर सको हो aapnonepal@himalayatv.com पर। और अब आप फेसबुक संजाल में भी हाँ आपणो नेपाल पेज में जाकर के सारी जानकारी ले सको हो और पुराना एपिसोड देखने के लिए यूट्यूब में लॉग ऑन कर सको हो और अब आप लोग भने ट्विटर में भी फॉलो कर सको हो। नमस्कार।